फ्री भिसा फ्री टिकट सही सुन्नुभयो साथीहरू, आज फेरि पनि मलेसियाबाट चाहिँ तीनवटा कम्पनीले चाहिँ 352 जना कामदारको डिमान्ड पठाएको छ। तिनवटा कम्पनीको बारेमा चाहिँ यो भिडियोभित्र म सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु र मेन पावर कहाँ कहाँ छन्, कसरी हामीले कन्ट्याक्ट गर्ने, कसरी इन्टरभ्यूको लागि फर्म भर्न जाने भन्ने कुरा सम्पूर्ण जानकारी म यो भिडियोभित्र भन्नेछु। त्यसैले भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो भने मात्रै तपाईँले सही जानकारी र सबै जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। र जसले अहिलेसम्म सन्देश बाबा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू फ्री भिसा रोजगार डिमान्ड सम्बन्धीको भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने च्यानललाई अहिले सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। प्रथम साथीहरू, तपाईँलाई मैले चाहिँ यो बक्स प्याक बेरहात मलेसियाले चाहिँ पठाएको डिमान्ड मैले तपाईँलाई यहाँ सो गरिरहेको छु। यहाँ माथि तपाईँ देख्न पनि सक्नुहुन्छ, शून्य लागत अन्तर्गत मलेसियामा रोजगारीको अवसर भनेको छ है। यहाँ सबै कुरा चाहिँ फ्री भिसा फ्री टिकट भनेर यहाँ लेखेको छ, तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ। र यसको यो कम्पनी रहेको लोकेसन भनेको चाहिँ सेलेङ्गरमा रहेको छ। यसले भनेको जम्मा 52 जना कामदारको डिमान्ड पठाएको छ। अब यहाँ न्यूनतम योग्यता कम्पनीमा जानको लागि सम्बन्धित काममा दक्ष भनेको छ। मासिक तलब मलेसियन सरकारले तोकेको 1500 रहेको छ र कम्पनीको नियम अनुसार चाहिँ यसको ओभरटाइम सुविधा रहेको छ भने अब प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ, हप्तामा 6 दिन। मलेसिया सरकारको नियम अनुसार चाहिँ वार्षिक बिदा दिने भनेको छ र खाना सुविधा प्रायः मलेसिया कम्पनीले दिँदैन, यसमा पनि छैन। र बस्ने सुविधा भनेको चाहिँ 50 रिङ्गेट चाहिँ कामदारको मासिक तलबबाट काटिनेछ भनेर भनेको छ। यो कुरो चाहिँ एकदम बुझ्न जरुरी। एकजना व्यक्ति बराबर एक महिना बसेको चाहिँ 50 रिङ्गेट उसले काट्नेछ, बाँकी चाहिँ कम्पनीले तिर्नेछ। र करार अवधि भनेको तपाईँको 2 वर्षको रहनेछ। अब हामीले यो कम्पनीमा जानको लागि चाहिँ के के कुरामा शुल्क तिर्नुपर्छ, के कुरामा शुल्क तिर्नु पर्दैन भन्ने कुरा हामीले जानकारी लिइरहनु परेन, पढ्न परेन, बुझ्न पनि परेन। किनभने इन्टरभ्यू पास भएपछि यो सबै कुरा फ्री हुन्छ। उल्टै तपाईँले चाहिँ पासपोर्ट बनाएको र मेडिकल गरेका पैसाहरू चाहिँ यसले कम्पनीमा गइसकेपछि फिर्ता गर्नेछ है त। तपाईँले यहाँ देख्नु पनि सक्नुहुन्छ, रोजगारदाताले बिहोर्ने भनेर चाहिँ अब कति कति पैसाहरू के के पैसाहरू बिहोर्ने भनेर यहाँ पनि देखाइएको छ। इम्पोर्टेन्ट नोटिस हामीले के हेर्नु पर्यो, अन्तर्वार्ता ट्रेनवे इन्टरनेसनल अफिस मध्य बानेश्वर मिलन चोक काठमाडौँ 2079 चैतको 12 गतेमा हुनेछ है साथीहरू। इन्टरभ्यू चाहिँ चैतको 12 गते हुनेछ, मार्चको 26 गते। डिमान्ड आएको कम्पनी तपाईँले भन्नुहुन्छ भने यो ट्रेन्ड वे इन्टरनेसनल प्राली भनेर चाहिँ यो मेन पावरको नाम रहेको छ। एड्रेस हाउस भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, बलबहादुर मार्ग मिलन चोक मिड बानेश्वर काठमाडौँ नेपाल। ठेगाना भनेको घर नम्बर 89/21 भनेर चाहिँ यसरी देखाइएको छ। र यहाँ चाहिँ कन्ट्याक्ट नम्बर राखिएको छ, यो अफिसको नम्बर हो। यो सम्पर्क नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ फर्म भर्नको लागि जान सक्नुहुनेछ। र यहाँ तपाईँले मोबाइल नम्बर पनि देखिराख्नु भएको छ, यो हटलाइन नम्बर, यसमा पैसा लाग्दैन, तपाईँले यसमा फोन गरेर पनि यो डिमान्डको बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ। अब धेरैजना साथीहरूको चाहिँ जिज्ञासा के रहन्छ भने अब मलेसियामा चाहिँ कति वर्षदेखि कति वर्षसम्मको लान्छ। प्रायः गरेर चाहिँ अहिले मलेसियामा भनेको चाहिँ कम्पनी हेरेर हुन्छ, 18 वर्षदेखि माथिका र 35 वर्ष नकटेका चाहिँ अहिलेसम्म कम्पनीले लगिरहेको छ। त्यति उमेरसम्मको साथीहरूले चाहिँ यो फ्री भिसा फ्री टिकटमा ट्राई गर्न सक्नुहुनेछ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले यो डिमान्ड चाहिँ फेक हो या रियल हो भन्ने कुरा चाहिँ तपाईँले यो लट नम्बर यहाँ देखिराख्नु भएको छ नि, यो लट नम्बर वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। त्यहाँ रोजगारदाता कम्पनी रहेछ एबल पर्फेक्ट एसडिएन बिएसडी रहेको छ। र माथि तपाईँले देख्न सक्नुहुन्छ शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर भनिएको छ। र यहाँ लट नम्बर देख्न सक्नुहुन्छ, यो लट नम्बर चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईँले अनलाइन पनि चेक गर्न सक्नुहुन्छ। डिमान्ड चाहिँ श्रम एप्रुभल भएको हो कि भएन भन्ने चाहिँ त्यहाँबाट तपाईँले स्पष्ट जानकारी प्राप्त गर्नुहुनेछ। र यसको कामदारको पद भनेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्सनमा चाहिँ 100 जना पुरुषको डिमान्ड पठाएको छ भने न्यूनतम योग्यता भनेको चाहिँ यसकोमा आधारभूत अङ्ग्रेजी पढ्न लेख्न र बोल्न जान्ने है त। तपाईँ अङ्ग्रेजीमा चाहिँ राम्रो ज्ञान राख्नुहुन्छ, दखल राख्नुहुन्छ भने यो कम्पनीको लागि तपाईँ सुइटेबल हुनुहुन्छ। त्यस्तै गरेर यसको बेसिक तलब पनि 1500 रिङ्गेट रहेको छ। ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार भनेको छ। प्रतिदिन काम गर्ने घन्टा भनेको तपाईँको 8 घन्टा, हप्तामा 6 दिन ड्युटी रहनेछ। आवश्यक परे कम्पनीले ओभरटाइम पनि तपाईँलाई दिन सक्छ। वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि तपाईँको 2 वर्षको रहेको छ। अगाडिको डिमान्डमा हामीले हेऱ्यौँ, बस्ने सुविधाको लागि चाहिँ कम्पनीले एकजना बराबर एक महिनाको 50 रिङ्गेट कट्ने भनेको थियो र यसमा चाहिँ छैन, यसमा निःशुल्क छ। त्यस्तै गरी यो पनि सम्पूर्ण कुरा चाहिँ फ्री नै हुनेछ। तपाईँले इन्टरभ्यूमा नाम निकालिसकेपछि, इन्टरभ्यूमा सिलेक्सन भएर कम्पनीमा गइसकेपछि तपाईँको पहिलो र दोस्रो महिनाको तलबमै चाहिँ जति तपाईँको नेपालमा खर्च भएको पासपोर्ट बनाउँदा मेडिकल गर्दाखेरि त्यो पैसा चाहिँ गाभेर तपाईँलाई फिर्ता कम्पनीले गर्नेछ है त। तपाईँले यो कुरा चाहिँ याद राख्नु पर्यो। र त्यस्तै गरेर यसको प्री अन्तर्वार्ता भनेको चाहिँ अहिले कार्यालयमा भइरहेको छ र यसको फाइनल अन्तर्वार्ता मेन पावर कार्यालयमा मिति 2079 चैत्र 11 गतेमै हुनेछ है। यसको पनि तपाईँले ख्याल गर्नुहोला यो मिति चाहिँ।
र त्यस्तै गरेर चाहिँ ओमेगा पावर माइन्डस प्रालीको कोही कतै पनि शाखा र एजेन्ट नभएको जानकारी गराउँदछौँ भनेको छ। तपाईँलाई त्यस्तो अवैध भर्तीकर्ता एजेन्ट अथवा चाहिँ त्यस्तोहरूसँग सावधानी रहनुहोला। कतिले चाहिँ पैसा लिएर चाहिँ म यसो मिलाइदिन्छु, यसो गरिदिन्छु भन्ने मान्छेहरू पनि धेरैजना हुनसक्छ। त्यस्ताको कुरा नसुनी तपाईँले चाहिँ सिधै मेन पावरमा गएर चाहिँ यसको कन्ट्याक्ट चाहिँ गर्न सक्नुहुनेछ, फर्म भर्न सक्नुहुनेछ। र यसको Omega Power Minds Private Limited भन्छ यो मेन पावर कम्पनीको नाम। र त्यस्तै गरेर साबिक यो चाहिँ ताइबा राइस म्यानेजमेन्ट प्राइभेट लिमिटेड भन्नुको मतलब चाहिँ यो दुईटा मेन पावर चाहिँ मर्ज भएर गाभिएर चाहिँ अहिले ओमेगा भएको छ। र यसको एड्रेस रहेको छ अम्ना नगर 9 सिनामङ्गल काठमाडौँ भने चाहिँ एयरपोर्ट छेउमा रहेको छ। यहाँ टेलिफोन नम्बर रहेको छ, यसमा तपाईँले कन्ट्याक्ट गरेर यो डिमान्डको बारेमा पनि बुझ्न सक्नुहुनेछ। साथीहरू, यो तेस्रो डिमान्ड रहेको छ तेस्रो कम्पनीको। यो चाहिँ रोजगार डिमान्ड पठाउने कम्पनी चाहिँ कुनसेङ SDN BST रहेको छ, तङ्काक जोर मलेसिया, यो चाहिँ जोर मलेसियाको है। र त्यस्तै गरी यहाँ लट नम्बर पनि देख्न सक्नुहुन्छ। यो वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईँले अनलाइन पनि चेक गर्न सक्नुहुनेछ। यो चाहिँ श्रम एप्रुभल भएर मान्यता पाएको हो कि भने त्यहाँबाट स्पष्ट जानकारी लिन सक्नुहुनेछ। यसको चाहिँ फ्याक्ट्री वर्कर शीर्षकमा 200 जना पुरुषको डिमान्ड पठाएको छ। न्यूनतम योग्यता भनेको चाहिँ यसमा पनि आधारभूत अङ्ग्रेजी पढ्न र लेख्न बोल्न जान्ने हुनुपर्दछ। अङ्ग्रेजीमा राम्रो दखल भएको साथीहरूको लागि चाहिँ कम्पनीमा सुइटेबल छ र इन्टरभ्यूमा पास हुने चान्स चाहिँ 100% छ। यसको बेसिक तलब पनि 1500 रहेको छ। र त्यस्तै गरेर ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा र हप्तामा काम गर्ने 6 दिन, आवश्यक परे तपाईँलाई चाहिँ ओटी दिन सक्छ। त्यस्तै गरेर खाना सुविधा छैन र बस्ने सुविधा छ। पहिलो नम्बरको हामीले कम्पनी हेर्दाखेरि त्यहाँ 50 रिङ्गेट पैसा काट्ने बस्नको लागि भनेको थियो, तर यसमा चाहिँ निःशुल्क छ र करार अवधि 2 वर्षको छ। यसमा पनि सेम नै हो, हामीले केही कुरामा चाहिँ अब पैसा तिर्न पर्दैन। अहिले तपाईँको मेडिकल भएको खर्च र पासपोर्ट बनाउँदा लागेको खर्च चाहिँ इन्टरभ्यूमा तपाईँ पास भएर मलेसिया पुगिसकेपछि पहिलो र दोस्रो महिनामा चाहिँ कम्पनीले आधा आधा गरेर तपाईँको जति खर्च भएको त्यो चाहिँ रिटर्न गर्छ कम्पनीले, तपाईँले त्यति बुझ्नुहोला। र यसको चाहिँ डाइरेक्ट अन्तर्वार्ता भनेको फाइनल हुनेछ। काठमाडौँको कार्यालयमा 2079 चैत्र 11 गतेमा हुनेछ भनेर भनेको छ। तपाईँले यो मिति चाहिँ ख्याल गरेर जानुहोला फर्म भर्नको लागि। मेन पावर रहेको छ YK man power agency private limited है त। यसको लोकेसन रहेको छ 4th floor Giri complex, Shambhu Marg 9, airport Kathmandu. भन्नाले लोकेसन तपाईँको चाहिँ यो एयरपोर्ट छेउमा छ। एयरपोर्टमा चाहिँ तपाईँलाई थाहा पनि होला, गेट नम्बर 1 र 2 भन्ने, त्यसको ठ्याक्कै अगाडिपट्टि छ। तपाईँले त्यहाँ मजाले पनि देख्न सक्नुहुनेछ जानुभयो भने। यो चारौँ तल्लामा छ है त यो मेन पावर। र यसमा चाहिँ यहाँ फोन नम्बर राखिएको छ, यो कन्ट्याक्ट नम्बरमा तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ यो एजेन्ट यो चाहिँ डिमान्डको बारेमा, र त्यहाँ गएर चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ। चाहिँ सबै कुरा बुझिसक्यौँ के कति चाहिँ आएको रहेछ भन्ने कुरा त्यहाँबाट डिटेलहरू थाहा पाइसकेपछि अब कामको बारेमा पनि अलिकति चर्चा गरौँ। यो बक्स प्याक मलेसिया भन्ने कम्पनीको चाहिँ काम भनेको चाहिँ यो कार्टुनहरू बन्ने कम्पनी हो। यसमा चाहिँ प्रायः गरेर अब यो अलिकति युजलेस कार्टुनहरू कागजहरू चाहिँ ल्याएर यसले चाहिँ त्यसबाट उत्पादन गर्छ कार्टुनहरू, र सामान प्याकिङको लागि चाहिँ यसले ठुल्ठुलो बक्सहरू उत्पादन गर्छ। त्यसमा चाहिँ अब प्याकेजिङ गरेर चाहिँ अनेक सामानहरू चाहिँ एक्सपोर्ट गर्ने काम यसको रहेको छ। भन्नुको मतलब अब कुल मिलाएर हामीले के बुझ्नु पर्यो भने यो चाहिँ बक्स प्याकिङ, काठको बक्सहरू भयो, तपाईँको चाहिँ यो कार्टुनको बक्सहरू भयो, यिनीहरू चाहिँ प्याकिङ गर्ने कम्पनी रहेको छ। तपाईँको कामको हिसाबले भन्नुपर्दाखेरि अब त्यति हार्ड छैन, कमाइको हिसाबले भन्नुपर्दा यस्तो बक्स प्याकिङ अफिसहरूमा काम चल्दाखेरि चाहिँ एकदमै राम्रो कमाइ हुन्छ। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ एबल पर्फेक्ट कम्पनीको बारेमा हामीले कुरा गर्दाखेरि यो चाहिँ एकदम खाने तेल उत्पादन गर्ने कम्पनी हो है। तपाईँलाई थाहा पनि होला मलेसियामा चाहिँ सावी भन्छ, त्यो सावी भनेको चाहिँ ठुल्ठुलो नरिवलको चाहिँ बोटहरू जस्तो तेलहरू हुन्छ, त्यस्तोहरूमा फलेको तेलहरू चाहिँ ल्याएर त्यसलाई चाहिँ प्रशोधन गरेर चाहिँ खाने तेल तयार गर्ने यो चाहिँ कम्पनी हो। यसमा चाहिँ अब प्याकिङदेखि लिएर चाहिँ फिनिसिङ अनेक कामहरू चाहिँ तपाईँलाई पर्न सक्छ। अब कामको हिसाबले त्यति धेरै तपाईँलाई गाह्रो चाहिँ हुँदैन। यो अर्को अन्तिम कम्पनी हामीले चाहिँ कुनसेङको बारेमा हेरेको थियौँ। यो कुनसेङ कम्पनी भनेको चाहिँ प्रायः गरेर ग्लोब बनाउने कम्पनी हो। यसको चाहिँ मेडिकल युजको लागि चाहिँ प्रायः ग्लोभ्सहरू बन्छ, एकदम नर्मल सफ्ट ग्लोभहरू बन्छ है त। यो कम्पनीमा पनि तपाईँको चाहिँ अब काम चल्दाखेरि चाहिँ एकदमै सामान र अर्डर हुँदाखेरि चाहिँ राम्रो ओटी दिने कम्पनी हो। ग्लोभ्स कम्पनीहरू मध्येमा चाहिँ टप ग्लोभ पछि तपाईँको चाहिँ अर्को हर्तालेका पछि यो कम्पनीको पनि नाम आउँछ। यो कम्पनी पनि त्यति नराम्रो चाहिँ छैन। अब ग्लोभ उत्पादन गर्ने कम्पनी भनिसकेपछि स्वभावैले तपाईँको काम प्रोडक्सनमा पऱ्यो भने अलिकति हार्ड त होला, तर प्रोडक्सनमा भनेको चाहिँ एकदम कम ओटी चल्छ। अब डिपार्ट हेरेर त ओटी दिने हो कम्पनीले होइन। फिनिसिङमा चाहिँ कामहरू अलिकति सजिलो हुन्छ। यसले चाहिँ कच्चा पदार्थहरूबाट चाहिँ ग्लोभ उत्पादन गर्ने यो कम्पनीको काम रहेको छ। साथीहरू, तपाईँले भिडियो पक्कै पनि पुरै हेर्नुभयो होला, पुरै जानकारी प्राप्त गर्नुभयो होला। र यस्तै भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ, वैदेशिक रोजगारीको लागि चाहिँ तपाईँ जाने योजना बनाइराख्नु भएको छ, फ्री भिसा फ्री टिकट सम्बन्धी चाहिँ तपाईँले जानकारी प्राप्त गर्ने एउटा माध्यम खोजिरहनु भएको छ भने यस्तै खालको भिडियोहरू चाहिँ सन्देश प्रभा युट्युब च्यानलमा अपलोड हुने हुँदाखेरि भिडियो च्यानललाई सब्सक्राइब गरिदिनु होला।